धन्यवाद सर।
अब यात्रा फाइनलतर्फ छ होइन, कस्तो रहला?
हजुर, फाइनल यात्रा होइन, अब यो न्यू डायमन्ड टिम पनि स्ट्रङ नै छ होइन। अब यो जसले जिते पनि सहज हुँदैन, अब गेम कम्पिटिसन नै छ, टफ नै छ होइन। हामीले मेहनत गर्नुपर्छ फाइनलको लागि। आशा छ अब च्याम्पियन बन्छौँ हामी।
तर आजको ओभरअल गेम चाहिँ कस्तो रह्यो?
अब अरू सेट त हाम्रो राम्रै गयो। सेकेन्ड सेटमा हाम्रो रिसिभ स्किल अलिकति कमजोर भयो, एट्याक पनि अलिक कमजोर भयो र ब्लकमा पनि अलिकति हामी चुक्यौँ होइन। त्यो कारणले गर्दा एकदम कम्पिटिसन हुन गयो। अरू सेट त हाम्रो सोचे जस्तै राम्रै खेल्यो।
तर यसपटक चाहिँ नेपाल पुलिस क्लबलाई चाहिँ एकदम स्ट्रङ मानिएको छ, बलियो रूपमा चाहिँ मानिएको छ र आजको खेल चाहिँ सुरुवातीबाट नै अलिकति त्रिभुवन आर्मी क्लब विरुद्धको खेल चाहिँ जुन कस्तो अपेक्षा गर्नुभएको थियो, कस्तो रह्यो आज?
होइन, आर्मी टिम पनि बलियो छ नि, राम्रो छ, टिम बलियो छ होइन। अब त्यसैले अपोनेन्ट भनेको अपोनेन्ट हो, कुनै पनि कुरालाई चाहिँ इजिली लिनुहुन्न। उहाँहरू पनि धेरै राम्रो टिम हो। ठिकै छ, अब जितियो होइन, सहज रूपमा सहज त भएन, जो अब टिम राम्रो छ होइन, राम्रो थियो आर्मी टिम, हाम्रो टिम पनि तुलनात्मक रूपमा राम्रै छ। अब सोचे अनुरूप नै भयो। सेकेन्ड सेट बाहेक अरू सेट त सोचे अनुरूप नै खेल्यो टिमले।
र दोस्रो सेट त निकै भारी प्रतिस्पर्धा हुन पुग्यो सर होइन, त्यो सेटले अलिकति केही मनमा कतै केही भइरहेको थियो एज अ कोचको हिसाबले?
हजुर, सेकेन्ड सेटमा मैले अघि भने नि त तपाईँलाई, सेकेन्ड सेटमा हाम्रो अब रिसिभ धेरै खलबलिन पुग्यो होइन। अनि जब कम्पिटिसन पुगेपछि र हामी लिडिङ, उहाँहरू लिडिङमा जानुभयो, त्यसपछि टिममा अलिकति त्यो त भइहाल्छ, किन भन्दा जुन टिम अलिकति माथि चढ्यो स्कोर माथि भयो, त्यो टिम अलिकति डाउन भइहाल्छ होइन, अलिकति रिकभर हुन गाह्रो भएको। रिसिभ र हाम्रो रिसिभ धेरै नै एकदम चाहिने र बढी रिसिभ खलबलियो र एट्याक पनि हाम्रो किल भएन, ब्लकमा अलिकति हाम्रो तालमेल मिलेन होइन। त्यस कारणले गर्दा चाहिँ सेकेन्ड सेट चाहिँ हाम्रो एकदम हामीले कोसिस गर्दा गर्दा पनि गुमाउनु पुग्यो।
सर यसपटकको च्याम्पियनमा अब उताबाट न्यू डायमन्ड पनि अब च्याम्पियन लागि छ होइन, यता नेपाल पुलिस क्लब पनि छ। भोलि तपाईँहरूको च्याम्पियनको लागि अब खेल हुनेछ भोलि, र भोलि नै थाहा हुनेछ।
हजुर,
र समग्रमा अझै नेपाल पुलिस क्लबले के गर्नु पर्ला च्याम्पियनको लागि?
अब च्याम्पियनको लागि त अब आज हामीले गरेका हाम्रो मिस्टेकहरूलाई भोलि करेक्सन गरेर मैदानमा उत्रिनु पऱ्यो होइन। न्यू डायमन्ड टिम एकदम बलियो छ, त्यहाँमाथि अब प्रतिभा बहिनी आउनु भएको छ होइन, टिमहरू सशक्त बनेको छ। त्यसको लागि अघि मैले भने टिम सहज कुनै पनि हुँदैन होइन। फाइनल गेम अब टफ नै हुन्छ, कम्पिटिसन हाम्रो टफ नै हुन्छ, हामी त्यो अनुसारले मेन्टालिटी बनाएर हामी ग्राउन्डमा उत्रिन्छौँ।
तपाईँ त एउटा अनुभवी प्रशिक्षक हुनुहुन्छ, विगत लामो समयदेखि एउटा नेपालबाट पनि तपाईँले एउटा जुन एउटा मेडलहरू दिइसक्नु भएको त्यो हिसाबले एज अ कोचको हिसाबले केही अन्त्यमा भन्न चाहनुहुन्छ?
हजुर,
अन्त्यमा केही कोचको हजुर केही भन्न चाहनुहुन्छ अन्त्यमा?
एकदम एनबिए के भन्छ, एनबिए क्लब यो क्लब च्याम्पियनसिप एकदम अब नेपाल भली सङ्घले आयोजना गरिदिनु भएको छ होइन। अब राम्रो भएको छ, टिमहरू एकदम कम्पिटिसन छ, अब सबै टिम त्यस्तै सशक्त नै छ होइन। अहिले त विदेशी खेलाडीहरू पनि आउनु भएको छैन, पुरुषमा त हुनुहुन्छ, महिलामा चाहिँ हुनुहुन्न। अब त्यसको लागि नेपाल भली सङ्घलाई धन्यवाद होइन। समग्रमा भन्नुपर्दाखेरि चाहिँ यस्ता प्रतियोगिताहरू भइरहनु भएको छ। अब हामी काबा क्लब च्याम्पियनसिपको लागि तयारी गरिरहेछौँ होइन। आशा छ यो प्रतियोगितामा गत वर्ष जस्तै हामी विजेता भएर आउने कोसिस गर्नेछौँ।
हस्,
मलाई मेरो यो केही कुराहरू राख्ने मौका दिनुभएकोमा नमस्ते सर, विशेष धन्यवाद दिन चाहन्छु।
thank you so much sir.